अन्तिम समयमा हामीले गरेको निम्तालाई पनि सकारेर हाम्रो अभिभावक आदरणीय पार्टी अध्यक्ष कमरेड केपी शर्मा ओली आउनुभएको छ। म उहाँलाई आयोजकको तर्फबाट अगाडि यहाँ आसन ग्रहणको निम्ति हार्दिक अनुरोध गर्दछु। सबै साथीहरू बस्दिनु हुनेछ। तपाईहरूलाई उत्साह। पार्टी अध्यक्ष कमरेड यहाँ आउनुभएको छ, उपस्थित हुनुभएको छ। म आयोजकको तर्फबाट अध्यक्षज्यूप्रति हार्दिक आभार व्यक्त गर्न चाहन्छु। धेरै कुरा मभन्दा पहिले बोल्ने साथीहरूले भ्रष्टाचारको समूल अन्त्य गर्ने, दोस्रो सुशासन स्थापना गर्ने र तेस्रो सामाजिक सञ्जाललाई निर्बाध प्रयोग गर्न पाउनुपर्ने। तर प्रत्यक्ष निर्वाचन गर्ने जस्ता कुराहरू कुन ठाउँबाट आए भन्दा जुन ठाउँबाट जेनजीको आन्दोलन हाइज्याक अहिले भनेको यो सरकार असंवैधानिक सरकार हो। संविधानको कुनै धारा नटेकिकन संविधानले प्रबन्ध नगरेको व्यवस्थाबाट सरकारका कुनै पनि संसदका कुनै पनि निकायले सिफारिस नगरिकन बाटामा हिँड्दै गरेका कुनै व्यक्ति पार्टीलाई कमान्डमा लिन नसकेकाहरू जेनजीको आन्दोलनले पुराना नेताहरूलाई विस्थापित गरिदिए हुन्थ्यो भनेर जेनजी आन्दोलनले हल्लाएपछि आफ्ना आफ्ना पार्टीका नेतालाई उखेल्न सकिन्छ कि भन्ने मनोवृत्ति पनि अहिलेको राष्ट्रिय राजनीतिमा देखिएको छ। देश कार्यकर्ताको विश्वास जित्ने परिपाटी त हाम्रो पार्टीमा छँदैछ, तर अहिले राष्ट्रको आवश्यकता भनेको नेकपा एकताबद्ध एमाले अझै कमरेडली भावनाका साथ अगाडि चढ्ने एमाले आजको योग्यता र मापदण्ड पुग्छ त्यस्ता व्यक्तिहरूलाई राखेर एउटा सङ्गठन निर्माण गर्ने र त्यो सङ्गठन सबै जनवर्गीय सङ्गठनमा रहेका साथीहरू पनि प्रस्ताव पार्टीलाई के छ भने आगामी 5 गते हामीले यसको विधिपूर्वकै सामूहिक रूपमा उपस्थित गराएर आज यो भेलाबाट निर्माण गर्नका निम्ति मैले कमरेडहरूसँग यी नामहरू प्रस्तावित गर्न चाहन्छु। यसको कमान्डरको रूपमा, यसको संयोजकको रूपमा पार्टी पोलिट ब्युरो सदस्य तथा युवा आन्दोलनको एउटा नयाँ परिचय कमरेड महेश बस्नेतलाई यसको संयोजकको रूपमा रहने हामीले प्रस्ताव गरेका छौँ। त्यस्तै यो संस्थामा हामीले 23वटा जनसङ्गठनहरूमध्ये नेपाल भूतपूर्व सैनिक प्रहरी सङ्गठनका राष्ट्रिय अध्यक्ष कमरेड विनोद पाण्डे जर साहबलाई हामीले यसको सदस्यको रूपमा प्रस्तावित गरेका छौँ। यसपछि हामीले दुईजना साथीहरू जनसङ्गठनका अध्यक्षबाट बिदा लिएर रहनुभएको कमरेडहरू अनेरा सबिउका निवर्तमान अध्यक्ष कमरेड समीक बडाल र मानव अधिकार एलायन्सका निवर्तमान अध्यक्ष कमरेड मिनबहादुर साई हामीले यो कमिटीमा राख्ने प्रस्ताव गरेका छौँ भने योभन्दा पहिले युवा सङ्घका उपाध्यक्ष, बागमती पार्टीका सदस्य प्रस्ताव गरेका छौँ। त्यस्तै उपत्यकाको कामलाई व्यवस्थित गर्नको निम्ति भूगोल पार्टीको पनि प्रतिनिधित्व होस् र भोलि यसलाई अरू जोड्दै जान सकियोस् भनेर नेकपा एमाले भक्तपुर जिल्ला कमिटीका अध्यक्ष कमरेड बचन देउजालाई पनि हामीले यो कमिटीमा राख्ने नाम प्रस्तावित गरेका छौँ। अनेरा सेबियुबाट अस्तिको अधिवेशनबाट बिदा लिनुभएको युवा महिला नेत्री विनिता काफ्लेलाई पनि हामीले यो कमिटीमा राख्ने प्रस्ताव गरेका छौँ। त्यस्तै यो अलि युवा मैत्री पनि बनाऊ, युवा सङ्घलाई पनि अलि परिचालित गरौँ भनेर युवा सङ्घका वर्तमान महासचिव कमरेड महेश चौलागाई र युवा सङ्घको केन्द्रीय सचिव कमरेड निशा लिम्बू समेटेर 9 जना रहने गरी यो समिति आजको यो भेलामा म जनसङ्गठन समन्वय संयन्त्रको प्रमुखको हैसियतले कमरेडहरूको बिचमा सबैको यो नामलाई अनुमोदनका लागि एकचोटि करकल ध्वनिका साथ ताली बजाएर अनुमोदन गरिदिन अनुरोध गर्दछु। यहाँहरू सबै कमरेडहरूलाई म धेरै धेरै धन्यवाद भन्न चाहन्छु। पार्टी।